सो नमस्ते सबैजनालाई। आजको यात्रा चाहिँ हाम्रो डबल क्याब बोलेरो रम्भादेवी जाँदै, भित्र चाहिँ मान्छेहरू अब छतमा पनि हुनुहुन्छ, सेल्फी लिँदै हुनुहुन्छ। अब यहाँबाट चाहिँ हामी हिँडिसकेको, यो चाहिँ हाम्रो हुकीबाट हिँडेको है गाइज। बाटो पुरै अफ रोड छ। मैले चाहिँ भित्र ठाउँ नभएर मान्छे चाहिँ पहाडी दुईजना झुन्डिनु भएको छ, एकजना साइडमा, तिन चारजना छतमा, भित्र नि मान्छे हुनुहुन्छ। हाल्न त हालियो, अब अगाडि चेकिङ पऱ्यो भने पो गाह्रो हुन्छ त। बाटो अलिक खराब भएको कारणले गाडीहरू यसरी तेर्सिरहेछ। अब के गर्ने, नेपालको बाटो यस्तै छ। अब यो बलेरो डबल ग्याप चाहिँ यो मैले अलि अस्ति डाउनलोड गरेर बस सिमुलेटर इन्डोनेसिया हो यो गेमको नाम चाहिँ, प्ले स्टोरमा एभाइलेबल छ, गएर खेल्न सक्नुहुन्छ। यस चाहिँ युट्युबमा तपाईँको धेरै भेटिन्छ, सर्च गर्नुभयो भने चाहिँ कसरी डाउनलोड गर्ने, कसरी म्याप मोड लगाउने, कसरी यो पासवर्डहरू पनि हेर्नुपर्छ, सबै युट्युबमा छ। युट्युबमा सर्च गरेपछि आइहाल्छ। र यहाँबाट चाहिँ हाम्रो अब पानी पऱ्यो, हल्का पानी पऱ्यो, मान्छे त तल हाल्न गऱ्यो, कोचाकोच भयो नि। अब यहाँबाट चाहिँ पानी परे पनि रन्काएर हिँड्न पऱ्यो, बाटो चिप्लो चिप्लो छ। अब कता ढिकातिर चढ्ने हो, कता के चढ्ने हो, नभन्दै चढिहाल्यो फेरि, गाह्रो छ कि। जेस फोर व्हिलर हो, उकालो भयो भने मजाले तान्छ गाडीले, टेन्सन छैन है त्यसको चाहिँ।
अहिले गाउँको बाटो अफ रोड छ, डबल उकालो
यो पछाडि हल्का ब्याकग्राउन्ड भोइस म्युजिक बजिरहेको छ, कता कपिराइट लाउने हो, कपिराइट लाग्यो भने यत्रो मेहनतै फेरि खतम हुन्छ।
पानी परेर सामान बोराहरू।
अब गाडीमा यसरी तेर्सिन्छन् अनि अब
मान्छेहरू छतमा हाल्नु पऱ्यो
पानी पनि एकछिनमा बिसायो, ल मान्छे नि अब फेरि ब्याक भित्र धेरै सास फेर्नै गाह्रो भएर कि कोचिएर के रहर आएको होला यसरी झुन्डिएर जानलाई।
झुन्ने।
अब भित्र सिट खाली छ। ए
पुरै अगाडिको बम्पर पुरै बनाउनु पर्ने भएको छ।
यो चाहिँ अब त्यस्तो खासै अब
सो यस्तै हो गाउँको बाटो।
स्पेसल्ली भ्लग चाहिँ होइन, अब मुड अफ छ हल्का, त्यही नै भिडियो चाहिँ बनाउनु पऱ्यो भनेर बनाएको। जे जस्तो भयो भने माया गरिदिनु होला, अब सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला।
अगाडि के को जाम हो त, बस त तानेन कि हिँड्यो।
हल्का सन्चो पनि छैन मलाई चाहिँ अहिले, त्यही भएर अलि ढिलो ढिलो आइरहेछ भिडियोहरू।
यस्तै हो गाउँको कताबाट च्याउने त यार,
यहाँबाट टर्निङ अब गाडी पनि अड्किरहेछ, यता काटेर अब जानु पर्यो।
के हो फोर व्हिल गाडी हो, मस्त तानिहाल्छ।
बोल्न नि अलिक कस्तो कस्तो मिलिरहेन कि, रुगाखोकीले चिसो बढिरहेको नि गाइज। हिजो ज्वरो आएर छुट्टी लिएको, आज ड्युटीमा फेरि गाडी चलाइरहेको, के गर्ने, गाडी त चलाउनै पर्यो, नभए घर कसरी चलाउने। रिजर्भ यो कति 5000को रिजर्भ आएको, 5000कोमा 2000को तेलले खान्छ गाडीले।
फोर व्हिलले चाहिँ मजाले परेल हालेपछि त्यसको चाहिँ टेन्सन छैन कि।
यताउति गर्दा भत्ता ड्राइभर भत्ता गर्दाखेरि त उइचाल हो, साहुलाई बच्ने केही छैन। भित्र चामलका बोराहरू छन्, पिकनिक खान हिँडेको कि झुन्ने। अगाडि पेट्रोल पम्पमा गएर तेल पनि हाल्न पर्ने फेरि। बाटो जस्तो होइन, कुदाउन चाहिँ छोड्यो।
के हो र आज त जताततै जामै जाम। अब हामीले त यहीँ तेल हाल्ने ठाउँ आइयो फाइनली। तेल पनि हालिसक्यौँ। धेरै रफ चलाइयो कि जस्तो छ। बस चलाइरहेको बानी, जिप चलाउँदा त के जस्तो। यहाँ हेरेर ब्रेकै हान्न मन लाग्यो। यत्रो बाटो हुँदा नि ठुलो साइड चाहियो बेला कहाँ साइड चाहियो। पछाडि छतमा बस्ने साइडमा झेल्ने पो डर लाग्यो मलाई, फस्ने हो कि भन्नु भयो। फस्यो भने फेरि त्यहाँ गइन्छ फेरि जेल। लाइसेन्स पनि अब रिन्यू गर्ने बेला भइसक्यो। जति कमाइ छैन उति त खर्चै जान्छ त। यस्तो गरेको लाग्छन् गाडी पनि। बौलाउन लाग्यो टिप्पर। यस्तो नास्ता सास्ता खाने यहीँ पानी थियो बस्ने ठाउँ भयो। पानी बिसाएर मान्छेहरूलाई छतैमा हाल्न भयो। अब अलि अफरोड कम कम हुँदै जान्छ। बाटो पनि यस्तै छ कि घद्राघुद्रा घुद्रुक घद्राघुद्रा घुद्रुक हुन्छ कि। अब यो उकालो पो तान्छ मलाई गाडीले भनेको कि फोर व्हिल लाएर हिँडेको कि होइन त। धन्न तान।
जिङ्गडी।
बल्ल बल्ल निस्कियो।
हेलो। हाँ, डाल दिया ना मैडम, चेक कर लो ना एक बार। हाँ भाई, चौथ दोनों के डाला। तो रेत का साथ का मम्मी के पास से ले सकते हैं ना? हाँ, आप बाहर है, अम्मी बाहर है? आप बाहर है या अम्मी बाहर है? तो ले लौड़े से फोन ले, मादर चोद, इतनी इतनी चीज को फोन नहीं करना मेरे को, रख।